नमस्कार साथीहरू, जसरी तपाईले फेसबुक मेसेन्जरबाट कुनै नराम्रा मानिसहरूलाई ब्लक गर्नुहुन्थ्यो त्यसरी नै तपाई टिकटकमा पनि कुनै नराम्रा एकाउन्टहरू छन् भने ती एकाउन्टहरूलाई ब्लक गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाई टिकटक धेरै चलाउनुहुन्छ र तपाईको टिकटक एकाउन्टमा केही नराम्रा एकाउन्टहरू आइरहेका छन् र ती एकाउन्टहरूलाई ब्लक गर्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले टिकटकबाट कुनै नराम्रा एकाउन्टहरूलाई कसरी ब्लक गर्न सक्नुहुन्छ र यदि तपाईले बाई चान्स बाई मिस्टेक तपाईले कुनै नराम्रै मान्छेको टिकटक एकाउन्टलाई ब्लक भएको छ भने त्यो एकाउन्टलाई कसरी अनब्लक गर्न सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब तपाई टिकटकमा कुनै नराम्रा एकाउन्टहरूलाई ब्लक गर्न चाहनुहुन्छ भने तपाई आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि अब तपाई आफ्नो टिकटक एकाउन्टबाट कुन टिकटक एकाउन्टलाई ब्लक गर्न चाहनुहुन्छ त्यही टिकटक एकाउन्टलाई तपाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाई अहिले देख्न सक्नुहुन्छ मैले मेरो टिकटकमा एउटा एकाउन्टलाई ओपन गरेको छु र तपाई जुन टिकटक एकाउन्ट ब्लक गर्न चाहनुहुन्छ त्यही टिकटक एकाउन्टलाई ओपन गर्नुहोला। र टिकटक एकाउन्टलाई ओपन गरिसकेपछि तपाई त्यो एकाउन्टको यो साइडमा सेयरको अप्सन देख्न सक्नुहुन्छ र तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई तल साइडमा देख्न सक्नुहुन्छ ब्लक, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो ब्लकमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईको टिकटक एकाउन्टबाट यो टिकटक एकाउन्ट ब्लक भइसकेको छ। तपाई यस्तो तरिकाले सजिलैसँगले टिकटकमा कुनै पनि नराम्रा टिकटक एकाउन्टलाई सजिलैसँगले ब्लक गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईले टिकटकमा कुनै राम्रै मानिसलाई बाई मिस्टेक ब्लक गर्नुभएको छ र त्यसलाई तपाई अनब्लक गर्न चाहनुहुन्छ भने तपाई आफ्नो टिकटक प्रोफाइललाई ओपन गर्नुहोला र तपाई यसमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट अलि माथि गर्नुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ ब्लकेड एकाउन्ट, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले टिकटकमा कतिवटा एकाउन्ट ब्लक गर्नुभएको छ ती सबै एकाउन्टहरू यहाँबाट सो गर्छ र तपाई कुन एकाउन्ट अनब्लक गर्न चाहनुहुन्छ तपाई त्यही एकाउन्टको यो साइडमा अनब्लकमा क्लिक गर्नुहोला। यति गरिसकेपछि त्यो ब्लक भएको एकाउन्ट अनब्लक हुनेछ। र साथीहरू, तपाई यस्तो तरिकाले टिकटकमा कुनै पनि एकाउन्टलाई यस्तो तरिकाले सजिलैसँगले ब्लक पनि गर्न सक्नुहुन्छ र अनब्लक पनि गर्न सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।